हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। साथीहरू आज मैले हजुरहरूलाई यो कफी बगैँचाको भिडियो देखाउँदैछु है साथीहरू, किनकि म यता आज बगैँचातिर आएको थिएँ, त्यसै कारण हजुरहरूलाई सानो सानो भिडियो बनाएर देखाउँदैछु। हजुरहरूले मन पराएर हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है साथीहरू। यो चाहिँ हाम्रो बगैँचाको भिडियोहरू खिच्दैछु र हेर्नुहोला। म बिस्तारै म मात्रै देखिनँ भन्दा पनि भिडियो देखाउँछु है साथीहरू। कफीको बगैँचा देखाउँदैछु हजुरहरूलाई। अहिले चाहिँ कफी टिपेर खाली भइरहेको छ साथीहरू। यसरी फेरि पनि सानो सानो फलिरहेको अवस्था छ। ल हेर्नुहोस् त, यहाँको कफी फलेर पनि हामीले बेचिसकेका छौँ। फेरि पनि यसरी सानो सानो फल्नलाई सुरु भइरहेको छ साथीहरू। आजको स्पेसल भिडियो चाहिँ हजुरहरूलाई कफीको बगैँचा देखाउँ भनेर हो साथीहरू। बाख्रा पनि कराउँदैछ उतापट्टिबाट। मैले चाहिँ आज हजुरहरूलाई एक कफी मात्र देखाउने उद्देश्यले यता बगैँचातिर आएको छु साथीहरू। अरू सधैँ मैले मिक्स भ्लग बनाउँथेँ नि त, आज चाहिँ म हजुरहरूलाई कफीको मात्र देखाउने भनेर सोच्दैछु साथीहरू। अब चाहिँ म यतापट्टिको बगैँचामा गएँ है त साथीहरू। यसरी ल हेर्नुहोस् त, यति धेरै छ कफीको बगैँचा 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 यस्तो छ। हामीहरूको वरपर सबै कफीको बगैँचाले ढाकेको छ क्या साथीहरू, हाम्रो घर वरपर सबै। अब चाहिँ यतापट्टि गएर देखाउँछु ल। म विशेष कफीको नै देखाउँछु भनेको थिएँ, तर यताभित्र पस्दा पस्दा टनेल पनि देखियो। कफी फलेको मौसममा चाहिँ एकदमै राम्रो देखिन्थ्यो, तर अहिले चाहिँ कफी निखारिसकेको छ, सबै बेचिसकेको छ साथीहरू। यसो यतातिर पस्दा पस्दा फेरि कफीको भिडियो बनाउन मन लाग्यो क्या मलाई चाहिँ, त्यसै कारण कफीको भिडियो बनाउँदैछु। यति बेला चाहिँ सबै खाली भएको छ कि, ल हेर्नुहोस् त, सबै बेच्यो, बेचेर सकिएर सबै ठाउँमा खाली भइरहेको छ। अब फेरि यसरी फुल पनि फुल्ने तयारी हुँदैछ फेरि पनि, किनकि म यतातिर प्रायः जसो आउँदिनँ, आउँदा आउँदा भिडियो बनाउनु पऱ्यो भनेको पहिला एकचोटि बनाएको थिएँ, फलिरहेको अवस्था थियो। अहिले चाहिँ खाली भइरहेको अवस्था छ साथीहरू। हजुरहरूको घर कहाँ कहाँदेखि हेरिराख्नु भएको छ साथीहरू? हजुरहरूले हजुरहरूको घरतिर चाहिँ कफी कस्तो हुन्छ हेरेर मलाई पनि कमेन्टमा भन्नुहोला है। यहाँ चाहिँ एकदमै राम्रो हुन्छ कफी चाहिँ, यहाँभन्दा पनि उता यहाँ चाहिँ ठुलो ठुलो छ, अलिकति तल त झन् सानो सानो कफीहरू प्रशस्तै छ हामीहरूको। एकदमै गर्मी भइरहेको छ नि त साथीहरू। अहिले चाहिँ समय कति भयो भने 12 पनि बजिसकेको छ। एकदमै बाहिर चाहिँ घाम लागिरहेको छ, बेसरी चर्को घाम लागिरहेको छ है। असार मासमा काम विशेषले यता आएको बेलामा एकैछिन 5-10 मिनटको भयो भने भिडियो बनाऊँ भनेर लागेको हो कि साथीहरू मैले। यसरी सानो बेर्ना पनि खाली ठाउँमा फेरि सानो बेर्ना पनि छ, हेर्नुहोस् त। अब यता माथि पनि छ, यता माथिको देखाउँछु ल साथीहरू। घर वरपर सबै कफी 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 कफीले ढाकेको छ क्या। यता सबैजनाको घरमा प्रायः जसो सबै कफीले ढकमक्क ढाकेको छ। कृषकहरू धेरै हुनुहुन्छ क्या साथीहरू यहाँ। यो ठुलो देखेको चाहिँ एभोकाडोको रुख हो, माथिसम्म गएको छ। म चाहिँ अलिकति तल बसेर भिडियो बनाउँदैछु साथीहरू। कफी नफलेको बेलामा खिच्ने कि के गर्ने भनेर सोच्दै थिएँ, तर पनि फेरि सानो सानो भिडियो त बनाउनु पर्यो। अब भिडियो त जसरी नै चाहियो भनेर। हरियाली कस्तो राम्रो देखेको छ नि त साथीहरू होइन, त्यसै कारण भिडियो पनि बनिहाल्छ भनेर शीतल शीतलमा बसेर म चाहिँ यता भिडियो बनाउँदैछु क्या साथीहरू। धेरै लामो बनाउँदिनँ, 10 मिनटको जति मात्रै भए पनि बनाउनु पर्यो भनेर सोचेको। हजुरहरू को कसले देख्नु भएको छ कफी, को कसको घरमा कफी पनि फलाउनु भएको छ होला है, को कसको घरमा छैन पनि होला। मैले त पहिला पहिला त खासै कफीको रुख देखेकै थिइनँ नि साथीहरू, वास्तवमा भन्ने हो भने बिहे गरेर यहाँ आएदेखि नै कफीको रुख देखेको। कफीले यति यति मनमोहक दृश्य देख्दा त मलाई त एकदमै आनन्द लाग्छ नि। मैले चाहिँ पहिला पहिला कफीको रुख देखेको थिइनँ कि, त्यही भएर मैले हजुरहरूलाई देख्नु भएको छ कि छैन साथीहरू भनेर सोधेको हो। आजको चाहिँ यस्तो छ ल, हेर्नुहोस् त। ल अब आज चाहिँ अहिले चाहिँ मैले कफीको रुखको भिडियो मात्र बनाएको छु साथीहरू। कतिको कफीको रुख मात्र देखाएको होला भन्नु होला हजुरहरूले। त्यसैले सानो सानो भिडियो मलाई बेसरी गर्मी भइरहेको छ क्या साथीहरू। हेर्नुहोस् त, असार मास उसो यता बगैँचातिर आउँदा आउँदा एउटा भिडियो पनि बनाऊँ भनेर लागेको, 5-7 मिनटको कति मिनटको भयो। जे होस् भिडियो हेरिदिनु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै मलाई त एकदमै पसिनै पसिना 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 भएको अवस्था छ साथीहरू, गर्मी भयो एकदमै। आजको भिडियोबाट अन्त्य हुन चाहन्छु। कृपया मन पराएर हेरिदिनु होला सानो सानो कफीको बगैँचाको भिडियो। हजुरहरूलाई यस्तो यस्तो भिडियो मनपर्छ भने म फेरि पनि लिएर आउन तयार छु है साथीहरू। यहाँ एउटा चाहिँ फलेको रहेछ, एउटा टुक्लुक्कै, किनकि फलेको अवस्था भएको भए मैले अलि लामो भिडियो बनाउनु हुन्थ्यो। कफीको बगैँचा त छ तर फलेको छैन, जता हेर्दा पनि हरियाली हरियाली मात्रै देखियो। त्यसकारण जे होस् फलेको नदेखिए पनि मन पराइदिनु होला। फरेर भर्खरै भर्खरै मात्रै सकिएको छ कि है त साथीहरू। अनि भिडियो मन पऱ्यो भने, यदि हजुरहरूलाई भिडियो मन परेन लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, हस्त नमस्कार, सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा भन्दै भिडियोको अन्त्य गरेँ है त साथीहरू। Bye bye.